बिचमा चाहिँ खर्च हुन्छ भन्ने कुरा विश्वास छ आमा?
विश्वास, विश्वास।
विश्वास छ?
छोरीले पनि विश्वासले अब हुँदैन, हुँदैन, विश्वास।
हिनामिना हुँदैन नि? विश्वास छ है। ल हुन्छ आमा है त, हस्।
धन्यवाद।
हामी चाहिँ यो धरान नगरपालिका वडा नम्बर 20 को सुलिकोट पनि भन्दो रहेछ, अनि साथै त्यो एन्जल मार्ग पनि।
त्यो माथिल्लोपट्टिको गाउँ,
खोलाले चेप्ने, यताबाट पनि खोलाले चेप्ने, बिचको गाउँ हो हाम्रो गाउँ चाहिँ। त्यहाँनिर असुविधा त धेरै छन्, अब त्यसकै लागि आएको अब।
त्यसकै लागि के छ आशा?
हजुर, मान्ने चाहिँ
कति
खोलाको जोखिममा छौँ, त्यही भएर हामी यहाँ सरलाई यसो निवेदन लिएर हामी गुनासो पोख्न आएको होइन,
पानी
पोख्न आउनु भएको छ?
सहयोग।
भारतमा झिलिमिली छ, नेपालमा चाहिँ फेरि अँध्यारो छ भन्ने जस्तो होइन?
सेम त्यस्तै।
त्यहाँनिर 17 र कति 20।
पुग्यो शब्द। इन्डिया र नेपालको तपाईँहरू उता जानुहुन्छ नि, दार्चुला कता कता जानुभयो, त्यस्तै सेम छ।
हजुर हजुर।
पारी त्यस्तो झिलिमिली, वारी चाहिँ छैन। त्यहाँ
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म ग्रिन टीको पनि सुम्निमा र पारुवाङको अफिसमा आएको छु र आज डोनेसन कहाँबाट आयो, कति आयो भन्ने कुरा म देखाउन लागिरहेको छु।
आफू आफूले
दत्त मामा अघि आएर पैसा गनिरहनु भएको छ।
सुम्निमा
कसले कहाँबाट कुन देशबाट सहयोग आयो म तपाईँलाई सबै सबै देखाउने छु।
सहयोगको जुन चाहिँ आर्थिक रकम बारे हामीले देखाएका थियौँ र तपाईँलाई जानकारी गराएका थियौँ भनेदेखि आज पनि आइसकेको छ।
ओहो ल, पैसाको बिटा, बाफ रे बाफ, पैसाको बिटा छ यहाँ।
हेर्नुहोस् त, जुन चाहिँ प्रतिष्ठानको काम चाहिँ अगाडि बढ्न थालिसकेपछि भने चाहिँ पैसा ओहिरिन थालेको छ साथीहरू। अब छिटो जति सक्दो छिटो त्यहाँ चाहिँ प्रतिमा निर्माण गरिसक्नुपर्छ भन्ने हामी सबैको नै चाहना छ। त्यो चाहना अनुसार चाहिँ यति बेला चाहिँ
हामी चाहिँ यो धरान नगरपालिका वडा नम्बर 20 को सुलिकोट पनि भन्दो रहेछ, अनि साथै त्यो एन्जल मार्ग पनि भन्दो रहेछ।
ए हजुर
त्यो हाम्रो गाउँलाई चाहिँ एकदमै बत्ती मुनिको अँध्यारो र त्यहाँको एकदमै नाजुक अवस्था। हामी लगभग त्यहाँको गाउँ जनजीवन बासिन्दाहरू चाहिँ लगभग त्यहाँ लगभग 45 घर लगभग हामी छौँ होला। त्यो विषयलाई चाहिँ हामी माथि एउटा त्यो चिन्ने डाँडा जाने ठाउँ जुन पक्की पुल छ वडा नम्बर 13 र 20 को सिमानामा पक्की पुल रहेछ, त्यो ठाउँदेखि त्यो पक्की पुलदेखि काली खोलालाई घेर्ने हिसाबले चाहिँ एउटा जाली एउटा गेबिङ तारहरू लाउने एउटा समस्या लिएर आएको। साथै त्यहाँको एउटा मठ मन्दिर बा बसोबासलाई चाहिँ रोकथाम गर्नको लागि हामी चाहिँ यो समस्या लिएर यो ठाउँसम्म आइपुगेको।
हजुर, कसलाई भेट्न आउनुभयो त?
निवेदन पेस गर्नु नि हामी
हजुर, त्यो साथसाथै चाहिँ हामीले एउटा मौखिक रूपले यही तरिकाले आइयो र साथै एउटा निवेदन पनि हामीले लिएर आएको छौँ।
कसको लागि, कसलाई थमाउन आँटिराख्नु भएको छ?
हाम्रो चाहिँ यही श्रम संस्कृति पार्टी चाहिँ एउटा देशको एउटा चाहिँ केही गर्छु भनेर एउटा अगुवाई गर्नुहुने माननीय हर्क साम्पाङ सरसँग चाहिँ हामी चाहिँ यसो दसौँला जोड्नको लागि श्रम गरेर हुन्छ कि केन्द्रीयबाट बजेट छुट्याउन सक्नुहुन्छ कि छुट्याइदिनुहुन्छ कि, हामी पनि उहाँको चाहिँ सहयोग र उहाँको सहयोग माग्न र हामी पनि सहयोग दिनको लागि हामी पनि आएको।
माननीय अपेक्षा गर्दै
भनेपछि जसरी अहिले सुम्निमा पारुङको प्रतिमा माथि बन्दैछ, त्यही
हजुर
त्यसकै मुनि हो।
बाटोदेखि जाने जहाँ काली खोलाको पारिपट्टि होइन, त्यहाँ चाहिँ काली खोलाबाट अलिक तपाईँहरू समस्या हुनुहुन्छ?
हजुर हजुर हजुर, काली खोलाबाट पनि र हामी त्यो जुन चिने डाँडा जान्छौँ, चिने डाँडा जाने जुन पक्की पुलको देखि नै हामी त्यो काली खोलालाई घेर्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो योजनाको लागि चाहिँ हामी आएको।
काली खोला र दुइटै सर्जु खोला मुनिको बाटो
ए पहिलोचोटि आउँदै हुनुहुन्छ माननीय हर्क साम्पाङज्यूलाई भेट्न।
हजुर, पहिलोचोटि त्यहाँ कुनै पनि नेताहरू नपुगेको ठाउँ, कुनै पनि अब माननीय देखि मुनिको मान्छे, माननीय कोही पनि कोही कसैले पनि नजर नलागेको ठाउँ एकदमै ओझेल परेको यो धरान वडा नम्बर 20 को सुलिकोट भन्ने ठाउँ चाहिँ एकदमै बत्ती मुनिको अँध्यारोमा चाहिँ हामी एकदमै दुःख पाएर चाहिँ यो ठाउँमा आइपुगेको।
सहयोग नभएको ठाउँ।
कति तपाईँहरू त्यहाँ सङ्ख्याको हिसाबमा, घरको हिसाबमा तपाईँहरू कति हुनुहुन्छ त्यहाँ
अहिले कति 19 घर चाहिँ छ होला हौ।
सङ्ख्या घर सङ्ख्याको हिसाबले त अहिलेको बसोबासमा चाहिँ 20 19देखि 22 28 होला लगभग।
28 होला, 28 28।
त्यहाँ जोडजाम गर्दाखेरि 45-50 को हाराहारीमा त्यहाँ चाहिँ बसोबास गर्नु।
सङ्ख्यामा बसोबास गर्नुहुन्छ होइन?
हजुर हजुर, घर सङ्ख्या
त्यो चाहिँ समस्या चाहिँ कस्तो छ अझ जटिलको हिसाबमा भन्नुपर्दाखेरि?
जटिल त तपाईँको त्यहाँ हेर्ने नै हो भने त तपाईँको दुख बिमार भइयो भने बाटो छैन, कोही सुत्केरी भयो, कोही कसैको अब ढाड भाँच्यो, खुट्टा भाँच्यो भने तपाईँको वारीपट्टि नै लिएर हामीले चाहिँ यहाँ घोपामा ल्याइ पुऱ्याउन
बाटो छैन, 13 नम्बर
त्यो
सकिन्छ।
वार्डमा
बाटोले छुँदैन?
बाटोले कुनै पनि छुँदैन, एउटा कच्ची छिरेको छ त्यो थोरै, त्यो बाइकहरू छिर्छ, त्यति नै हो।
भनेपछि त त्यहाँ बाटै पो छैन रहेछ है,
बाटै छैन, बाटै एकदमै ओझेल।
ओझेलमा पर्छ।
धरान 20 नाम मात्रै हो, तर 13 सँगसँगै चाहिँ सम्मान हुनुपर्ने, तर एकदमै पिछडिएको ठाउँ।
भनेपछि धरानकै दार्चुला जस्तो पो रहेछ त होइन यो त?
धरान दार्चुलै हो।
नेपालकै दार्चुला जस्तो है।
हजुर हजुर हजुर, धरान दार्चुला हो यो।
के भन्नु?
यही कुरालाई म जोड्छु। नमस्कार, मेरो नाम सुशीला राई। भाइले भन्नुभयो जस्तै यो
हजुर हजुर।
चाहिँ ठिक्क इन्डिया र नेपालको बोर्डर जस्तै छ। 17 नम्बर चाहिँ डबल डबल जाली छ हाम्रो। तर तपाईँहरूले पनि
13 नम्बर, 13 नम्बर।
13 नम्बर।
13 नम्बर तपाईँहरूले पनि अनुगमन गर्नुहोस्, त्यहाँनिर जानुहोस्। हाम्रो चाहिँ एकदम पिछडिएको, बाटो छैन, पानी छैन, बत्ती त छ। अनि यस्तो छ क्या, यस्तो यता काली खोला यता सर्दो खोला, ठ्याक्कै टर्निङको सानो बिचको गाउँ हो। यताबाट पनि खोलाले चेप्ने, यताबाट पनि खोलाले चेप्ने, बिचको गाउँ हो हाम्रो गाउँ चाहिँ।
त्यो माथिल्लोपट्टिको गाउँ।
त्यहाँनिर असुविधा त धेरै छन्, अब त्यसकै लागि आएको।
हजुर,
अब हजुर, मान्ने चाहिँ
त्यसकै लागि के छ आशा कतिको छ त? अब उहाँलाई भेट्न आउनु भएको छ होइन,
खोइ आशा गरेर आएको छौँ, निराशा त नहुनु पर्ने, गरिदिनु भयो।
नआउनु पर्ने, उहाँप्रति केही आशा चाहिँ छ?
भरिपूर्ण आशा भएर हामी यति आएको छौँ। तर धेरै चाहिँ आएको छैनौँ, यतिजना आएको छौँ।
जम्मै यसो भ्याउने भ्याउने जति आउनुभयो। हजुर
तर त्यहाँ चाहिँ इन्डिया र नेपालको बोर्डर जस्तो मलाई यति भए पुग्यो शब्द। इन्डिया र नेपालको तपाईँहरूले उता जानुहुन्छ नि, दार्चुला कता कता जानुभयो, त्यस्तै सेम छ।
हजुर हजुर।
पारी त्यस्तो झिलिमिली, वारी चाहिँ छैन। त्यहाँ गएर एकपल्ट तपाईँहरूको क्यामेरा पनि प्लिज घुमाइदिनु होला त्यहाँ।
किन त्यस्तो भयो होला? त्यहाँ किन भयो होला त्यस्तो किन भयो होला? तपाईँहरूले माग नै गर्नु भएन कि?
कुनै नेताको नजरै नपुग होला पनि सायद, हाम्रो पनि गल्ती होला, माग पनि गरिएन होला। तर होइन, ओडाले पनि दिएको पहिला अलिअलि जाली त, तर नगरपालिकालाई मेयर साहब हुनुहुँदाखेरि पनि हामीले दिएको, दिनु त भएको 10वटा, तर यता टालो यता टालो धेरै छ क्या त्यहाँनिर।
ए
थोरैले नहुने, दुईवटा खोलाको बिचको बस्ती भएपछि धेरै चाहिने क्या बजेट।
हजुर।
10वटा जाली दिनुभएको, फेरि दिइनँ भन्नु हुँदाखेरि रिसाउनुहुन्छ। मै गएको, ओडाले पनि दिनुभएको, हामीले टालेको त्यो एकै ठाउँमा 30-35वटा जाली गइगयो। दुईवटा खोलाको यस्तो बस्ती छ क्या त्यहाँनिर।
हजुर।
अनि त्यो भएर त्यति थोरैले नपुग्ने भएर उहाँलाई बिन्ती बिसाउन आएको। अब हेरौँ, उहाँले निराशा त गर्नुहुन्न होला।
भनेपछि पहिलोचोटि उहाँलाई भेट्दै हुनुहुन्छ त्यो समस्याले?
अब होइन, भेट्दै त गरेको हो, यो समस्याको बारेमा चाहिँ पहिलोचोटि हो उहाँलाई भेट्नु।
पहिलोचोटि हो।
निराश
ल, जम्मा कतिजना आउनु भएको छ तपाईँहरू?
हामी धेरैजना त छैनौँ, 7जना, 7-8जना भ्याउने भ्याउने आयौँ।
7-8।
हिजो पनि आएको थियौँ हामी, प्रसाद दाईलाई भेट्यौँ, अनि आज चाहिँ अब मान्यज्यूलाई पनि भेट्ने आशाले आएको छौँ।
अच्छा अच्छा, ल thank you so much. हस्, धेरै धेरै धन्यवाद। त्यता हाम्रो सर पनि हुनुहुन्छ है, हजुरको शुभ नाम चाहिँ?
तपाईँहरूको क्यामेरा पनि प्लिज त्यो ठाउँमा पुगोस् है, तपाईँहरूको क्यामेरा पनि प्लिज त्यो ठाउँमा पुगोस् है।
निरज राई।
कस्तो समस्या छ अलिकति अझ तपाईँले पनि बताइदिनुहोस् न।
समस्या भनेको उहाँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो। समस्या भनेको त्यही हो, हाम्रो मेन काली खोला र सर्तु खोलाको कर्नलमा बसोबास गरेको हुनाले हामी चाहिँ दुइटै खोलाको जोखिममा छौँ। त्यही भएर हामी यहाँ सरलाई यसो निवेदन लिएर हामी गुनासो पोख्न आएको होइन, सहयोगको आशमा।
पोख्न आउनु भएको छ।
त्यही हो,
अब तपाईँहरूले नगरपालिकामा हाम्रो कावा मेयरज्यूलाई पनि भेट्न सक्नुहुन्थ्यो होइन, किन हर्क साम्पाङलाई नै चाहिँ भेट्न आउनुभयो? के छ उहाँप्रति?
उहाँप्रति हामीलाई विश्वास छ धेरै, उहाँले गर्नु सक्नुहुन्छ भनेर, त्यही भएर।
बजेटै नभए पनि श्रमदानबाट पनि गर्न सक्नुहुन्छ भन्ने तपाईँको,
हजुर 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 हजुर, श्रमदान गरिदिनुहुन्छ कि भन्ने त्यही।
किनभने उहाँले त विगतमा गर्नुभएको छ, त्यो भएर आशा छ।
उहाँले धेरै ठाउँमा गर्नु पनि भएको छ। हजुर हजुर, आशा छ।
नगरपालिकाबाट त बजेटबाट होला, बजेट फेरि सीमित बजेट हुन्छ
हजुर, त्यही हो, सीमितमा हुन्छ, त्यतिले नपुग्ला पनि भनेर, त्यही भएर अनि मानवज्यूसँग यसो दुःख पोख्न, समस्या देखाउन, त्यही हो।
को लागि आउनुभयो।
हजुर,
ल, अरू केही छन्
अरू भनेको त्यही हो, त्यही दुईवटा खोलाको समस्या प्लस अनि तपाईँको बाटोको पनि समस्या छ।
समस्या छ?
बाटो त त्यहाँ पानी हामीहरू यहीँ त्यही काली खोलाको आफै जसो तसो चलाइरहेछौँ।
पानीको जसोतसो चलाइराख्नु भएको छ। ए, काली खोलाको पानी खानुहुन्छ है।
हजुर, काली खोलाको पानी त्यही हामी गाउँ मिलेर पाइप किनेर लिएर बिछाएर त्यही चलाउँदैछौँ, पानी पिउने, लुगा धुने, त्यही हो।
भनेपछि त लगभग 50-60 जना सङ्ख्याको हिसाबमा त्यहाँ कति भन्नुभयो कि लगभग त्यस्तै भन्नुभयो होला, 30-40 है,
हजुर, छन् त्यस्तै लगभग त्यति नै छौँ हामीहरू। तर जोखिममा चाहिँ हामीहरू चाहिँ परेको भनेको त्यही 22-25 घर छौँ।
22-25। त्यो माथिबाट पहिरो पनि आएको छ नि, कहाँ हो त्यो चाहिँ?
हजुर, त्यो माथिबाट पहिरो पनि आउँछ, अनि पहिरो आएपछि थुनिँदो रहेछ होइन काली खोला। अनि यो जुन जमिन छ हामी बसोबास गरेको त्यो चाहिँ काट्दै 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 लाँदैछ क्या, हल्का हल्का वर्षै पछि।
ए यता तपाईँहरूको नमरी जग्गाहरू चाहिँ काट्दै लगिरहेछ,
हजुर हजुर, वर्षै पछि काट्दैछ, त्यही भएर।
त्यो समस्या छ है।
हजुर, धेरै समस्या। एउटा मात्र होइन, फेरि उता तपाईँको सर्तु खोला पनि आइरहेछ, सर्तु अनि प्लस काली खोला मिसिएर मिसिएपछि अनि
छ कि तर उहाँको चाहिँ पाइल्सको अपरेसन गर्ने
ल
हजुर।
हुनाले गर्दा आउनु सक्नु भएन कि।
ल हस् हस्, धेरै धेरै धन्यवाद, Thank you so much. अब यता हाम्रो दाजुसँग पनि जोडिनेछौँ, बिहानै आउनुभयो है, के छ त अब कतिको माग पुरा होला जस्तो छ, के छ मनमा आइराखेको छ?
हजुर, होइन, माग त पुरा नभए पनि त्यो गर्नै पर्नेछ। सायद अब माग पनि पुरा गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। नगरी त अब हामी कहाँ जानु, के गर्नु।
स्थानीय सरकारमा वडातिर तपाईँहरूले पहल गर्नु भएन?
वडामा चाहिँ हामीले पहिला गर्दाखेरि चाहिँ अलिकति चाहिँ तारजाली लाउनु भएको छ वडाबाट पनि। अनि हामीले इनरुवाबाट तारजालीहरू पनि ल्याएर लाउनु चाहिँ लगायौँ होइन, स्थानीयबाट पनि।
हजुर हजुर,
तर त्यतिले पुग्दैन त्यहाँ, त्यतिले पुग्दैन। किन भन्दा अब उता अवस्था छैन, त्यहाँ निकै नै खर्च चाहिँ मलाई चाहिँ लाग्छ जस्तो लाग्छ।
त्यतिले पुग्ने अवस्था छैन त्यहाँ।
उता काली खोलापट्टिबाट पनि पहिरो भकाभक गएको देखिन्छ, अनि यता सर्दु खोलाबाट पनि जान्छ, त्यहाँ एकदम सङ्गम स्थल छ क्या त्यो।
हजुर,
अनि उताबाट पनि चेप्ने उताबाट पनि चेप्ने खालको छ मैले देख्दा चाहिँ।
त्यही त अघि यहाँ दिदीले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ तपाईँ एकदमै धरानको सुगम, यो चाहिँ ठाउँको चाहिँ दुर्गम ठाउँ हो त्यो,
हो, दुर्गम ठाउँ हो अब त्यहाँ।
नेपालकै दार्चुला जस्तो ठाउँ हो त्यो, अथवा नेपाल र भारतको सिमाना भारतमा झिलिमिली छ, नेपालमा चाहिँ फेरि अँध्यारो छ भन्ने जस्तो होइन।
हो, नेपालकै दार्चुला जतिकै। सेम त्यस्तै।
त्यहाँनिर 17 र कति 20, सरी 20 र 13 जोड्ने सिमानामा 13मा ठिक छ।
20 र 13, 20 र 13। हजुर, 13मा त डबल डबल क्याबिन लगाइसक्यो नि। अब पुरानो पनि तारजाली छ, त्यहाँबाट पनि के अरे भित्र ऊ त्यो जेसिबी छिराएर खोलामा छिराएर खनेर, अनि मैले अस्ति गएर जेसिबीलाई भनेको पनि अलिक भाइ त्यो भित्र चाहिँ नखनिदिनु होइन, त्यो यता यता यतै चेपेर खन्यो भने फेरि त्यो यता पहिरो जानु सक्छ, पानी पर्दैछ पछि झन् ठुलो पानी आउँदाखेरि भनेर मैले के अरे जेसिबीलाई पनि गएर भनेको। म चाहिँ किनभने अब अहिले यत्रो मोबाइल भिडियो बनाउने चलन छ, तर मैले त्यसो गर्दिनँ भाइ, तर ऊ गर्नु भने 1-1.5 घन्टा जति रोक्यो। रोक्दा फेरि उता हाम्रो के काफले अध्यक्षज्यूले पठाएको भन्दै थियो होइन, अध्यक्षज्यूले पठाए पनि 13 नम्बरको अध्यक्षज्यूले जेले पठाउनु भए पनि त्यसरी खोलाई चाहिँ खनेर पानी यता हाम्रो भित्तातिर चाहिँ नबनाइदिनु, पछि त्यसले त्यो भत्काउँछ पानीले पनि भने अरे। तर त्यसो उता चाहिँ डबल डबल जालीहरू लगाएर एकदम सुरक्षित बनाइसकेको छ। यता वा हाम्रो यता हाम्रोतिर चाहिँ छैन।
वारी चाहिँ फेरि छैन, त्यस्तै बनाउनु पर्यो भन्ने माग हो तपाईँहरूको।
हजुर, त्यस्तै बनाउनु पऱ्यो भन्ने माग मात्रै हो हाम्रो, त्यस्तै बनाउनु पऱ्यो। 13को जस्तै हाम्रो 20को पनि सुलीकोटको पनि बनाउनु पऱ्यो भन्ने मात्रै हो, त्यति मात्रै।
हस् हस्, अन्तमा हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सञ्जय राई, यहाँ चामलिङ फर्निचर उद्योगको सञ्चालक म।
हस्, thank you so much. अध्यक्ष आइपुग्नुभयो। ल नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म ग्रिन टीको पनि सुम्निमा र पारुवाङको अफिसमा आएको छु र आज डोनेसन कहाँबाट आयो, कति आयो भन्ने कुरा म देखाउन लागिरहेको छु। दत्त मामा अघि आएर पैसा गनिरहनु भएको छ। कसले कहाँबाट कुन देशबाट सहयोग आयो म तपाईँलाई सबै सबै देखाउने छु।
सहयोगको जुन चाहिँ आर्थिक रकम बारे हामीले देखाएका थियौँ, तपाईँलाई जानकारी गराएका थियौँ भनेदेखि आज पनि आइसकेको छ।
ओहो ल, पैसाको बिटा, बाफ रे बाफ, पैसाको बिटा छ यहाँ।
हेर्नुहोस् त, जुन चाहिँ प्रतिष्ठानको काम चाहिँ अगाडि बढ्न थालिसकेपछि भने चाहिँ पैसा ओइरिन थालेको छ साथीहरू। अब छिटो जति सक्दो छिटो त्यहाँ चाहिँ प्रतिमा निर्माण गरिसक्नुपर्छ भन्ने हामी सबैको नै चाहना छ। त्यो चाहना अनुसार चाहिँ यति बेला चाहिँ आर्थिक दान गर्नुहुने दाताहरूले चाहिँ यसरी यो अफिसमा ल्याएर दिने काम भइरहेको छ साथीहरू। यहाँ हामी देख्दैछौँ यसरी चाहिँ उहाँहरू आउनु भएको छ, यहाँ आमा आउनु भएको छ है, हाम्रो अग्रज आमाले लिएर आउनु भएको हो भन्ने मलाई लाग्छ। यहाँ कसले कति दिनुभएको छ भन्ने विषयमा अब दत्त कुमारले।
यसो गर्नुहोस्, तपाईँ पढेर सुनाउनु अनि आमाले तपाईँलाई दिनुहुन्छ ल।
कर्मीज्यूहरू, मेरो पहिलो तपाईँको सेवाहरू। अनि अर्को कुरो के भने देश विदेशमा हेर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो तपाईँहरूको हाम्रो भान्जा मेरो आवाजमा हेर्नुहुने सम्पूर्णलाई म के भन्छु भने अब हाम्रो एकदम गतिशीलले काम सुरु भइरहेको छ, हामी एकदम बिजीमा छौँ र यसै साथसाथमा चाहिँ अब अहिले तपाईँको सुम्निमा पारोङ प्रतिमा बनाउनुको लागि के अरे यहाँ पैसा लिएर आउनु भएको छ। उहाँ दिदीलाई मेरो सेवारो भन्न चाहन्छु, सेवारो। र म अहिले तपाईँको यो सुम्निमा पारोङ पठाउने को नाम म वाचन गर्दैछु। दिपा नेम्बाङ र उहाँको आमा यहाँ हुनुहुन्छ लक्ष्मी कुमारी राई। अनि उहाँहरूले चाहिँ स्वर्गीय बाबा, हजुरको पति होइन हजुर, हजुरको पति बाबा पदम बहादुर राई र स्वर्गीय दाजु त्यो दिपा नेम्बाङको दाजु खस्नु भएको छ।
हजुर हजुर,
I'm sorry, बेला त भएको होइन, तर अब के गर्नु, त्यस्तै हो, दैवको कर्म, दैवले लान्छ नै भन्छ, जन्म पनि उसैले दिन्छ, लाँदा पनि उसैले लान्छ भन्छ। र दाजु वीरबहादुर राई र उहाँहरूको बसोबास चाहिँ झापा बुद्ध शान्ति नगर झापा 1। र उहाँहरूले चाहिँ सुम्निमा पारोङको लागि चाहिँ 50,020 रुपियाँ प्रदान गर्नु दिनुभएको, ल्याउनु भएको छ, सहयोग ल्याउनु भएको छ, पितृहरूको तथा स्वर्गीयवासीको नाममा ल्याउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के पनि भन्न चाहन्छु भने स्वर्गीय तपाईँ जहाँ भए पनि सुम्निमा पारोङको कोखमा बसेर हामीलाई आशीर्वाद र तपाईँको परिवारलाई आशीर्वाद दिनुहोस् भनेर म आज्ञा गर्न चाहन्छु। र साथै तपाईँको सबै परिवारलाई हाम्रो यो सुम्निमा पारोङको प्रतिष्ठानले तपाईँहरूलाई आशीर्वाद दिनेछ भन्दै म उहाँलाई यो हस्तान्तर गर्न जाँदैछु।
ल सेवारो, ल पैसा दिनुहोस्, यता हेर्नुहोस्, ल
सेवारो भन्न चाहन्छु। अब यो लिनुहोस् तपाईँले। अब अर्को कुरो साथै तपाईँहरूको देश विदेशमा तपाईँहरूले पठाउनु भएको सबै कुरो ब्याङ्कमा मैले डिपोजिट गरेको छु र त्यहाँबाट खर्च गर्दा पनि अनुमोदन गर्दै, मानेट बुक गर्दै, समिति बस्दै हामी खर्च पनि गर्दैछौँ।
बस,
यसमा केही तपाईँहरूको शक लाग्छ केही छ भने तपाईँहरूले मलाई खबर गर्नुहोला, कसको केही होला कि होइन, हामी सबै सच्याएर काम गर्नेछौँ भन्दै, किनभने म एउटा कुरो भन्छु, सबै नै सत्य अथवा सबै नै राम्रो हुन्छ भन्नु हुँदैन, कोही बेला मिस्टेक पनि हुनसक्छ। त्यसले गर्दा त्यो मिस्टेक सच्याउनको लागि तपाईँहरूलाई एकदम स्वागत छ। र म भोलि पर्सि हाम्रो देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूको नामहरू पनि केही कुराहरू रहेकाहरू वाचन पनि गर्दैछु।
त्यसै लानु।
कोही अस्ट्रियाबाट आउनेको अस्ति वाचन गरेँ, अब अस्ट्रेलिया आउनेहरूले भन्यो भने म तपाईँहरूले पठाएको सबै नामी डिटेलहरू युकेबाट, तपाईँको
लगेर फोटो खिचेर छोरीलाई बाबु आएन भने माथि दिदीलाई के होइन यो फोटो खिच्नु छोरीले पठाएको भन्नु माथिले त्यो
नाति छ नि।
हेद्रो, तपाईँको जुनै पनि ठाउँको तपाईँहरूले वाचन भन्नुहुन्छ भने म वाचन गरिदिनेछु।
नातिले पनि पठाएको।
र अहिले तपाईँहरूले नै उत्कृष्ट मन पराउनु हुने हाम्रो मिडिया मेरो आवाज मसँग हुनुहुन्छ। पहिले त पर दार्चुलामा गएको र त्यति हुन सकेन, अहिले चाहिँ उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी यही मिडिया मार्फत तपाईँहरूलाई एकदम सेवारो पनि भन्न म चाहन्छु।
ल धन्यवाद।
आमाले केही दुई शब्द बोल्नु छ।
आमा दुई शब्द केही भन्नुहुन्छ?
ल
अब के भन्नु र?
भित्र लगिदियो
सबै मिलेर सुम्निमा पारोङ भन्नु।
बोक्नु यहाँ हातैमा बोक्नु हो।
अलि भित्रै
लु हो, बोल्नु, केही बोल्नु, के भन्न मन लागेको छ आमा?
छोरीले उसको बुवा र दाजुको नाममा पठाएको।
किन यत्रो ठुलो सहयोग लिएर
अनि ल
है, यहाँ राख्नु न
आउनुभयो?
यहाँ ठुलो छोरीले कुवेतदेखि 50,000 20 रुपियाँ पठायो, हामीले सबै सहयोग गर्यौँ।
यहाँ। नमस्ते।
हजुर,
बाबु र वीरबहादुर र तिन बाबु ए छोरा र बाबुको नाममा हामीले सहयोग गर्यौँ।
अलि अलि अलि
यो पैसा यो भगवानको नाममा अथवा सुम्निमा पारुहाङको नाममा है, यो ठ्याक्कै त्यही बन्छ भन्ने छ,
यो हजुर हजुर हजुर, छ
त्यही चिजमा चाहिँ खर्च हुन्छ भन्ने कुरा विश्वास छ आमा?
विश्वास विश्वास, छोरीले पनि
विश्वास छ?
है।
विश्वासले नि अब हुँदैन हुँदैन हुँदैन, विश्वास विश्वास
हिनामिना हुँदैन नि? विश्वास छ है। ल हुन्छ आमा है त, हस्।
ल हुन्छ, धन्यवाद।
हुन्छ।